जनताले निर्वाचित गरेको मेयरलाई हामीले समन्वय गरेर धरानको नेतृत्व गर्नुहुन्छ भन्ने हामीले आशा र विश्वास राखेका थियौँ। सुरुका दिनदेखि नै उहाँको प्रस्तुति रवैया राम्रो रहेन। कुनै पनि निर्णय भइसकेपछि निर्णयको म्याचुरिटीको पिरियड हुन्छ, त्यो म्याचुरिटी नभइकन निर्णय सार्वजनिक गर्दै दिँदैन। तर उहाँले राज्यले पनि मान्यता नदिएको, यो म यस अर्थमा भन्छु, प्रेस काउन्सिलको अध्यक्षले बोल्नुभएको कुरा भएर उहाँले बालकृष्ण बस्नेतले एउटा युट्युबमा भन्नुभएको छ, यो युट्युबहरूलाई चाहिँ पत्रकारिताको मान्यता दिएको छैन, तर युट्युबहरूलाई लगेर पत्रकारको मान्यता दिएर वार्ड अध्यक्षले बोलेका कुराहरूलाई तोडमोड गरेर वार्ड अध्यक्षलाई नानाभाँती गरेर गाली गलौज गरेर त्यो ढङ्गको असहिष्णु व्यवहार उहाँबाट पटक पटक भयो। हामीले त्यहाँ कहीँ अब्जेक्सन गरेनौँ। बाटामा खोर्सानी रोप्नु रोप्नै छोडिदिउँ, के अरे पौवा खोला हामीले नदेखे जस्तो गरेर त्यहाँ पानी ल्याएँ भन्नुभयो, हामी केही बोलेका छैनौँ। उहाँले जे जे गर्नुभयो गर्न छोडिदिएको छ, हामीले सहेकै हो, गर्न दिउँ नै भने हो। तर हुँदा हुँदा अहिले आएर यो खानेपानी बोर्डको विषयमा पनि उहाँ अध्यक्ष होइन, त्यहाँ रहेका 7जना बोर्डका मेम्बरहरूले चुनिसकेपछि मात्रै उहाँ अध्यक्ष हो। कहिले बैठक बस्यो, त्यो विधानसम्म त्यो बोर्ड चलेको छ कि छैन, वर्षमा 6वटा मिटिङ अनिवार्य बस्नुपर्ने, बढीमा 3 महिनामा एउटा बैठक बस्नुपर्ने भन्ने प्रावधान छ। अहिलेसम्म बैठक बसेको छैन। त्यो 7जनाले कहिले उहाँलाई चुन्यो, कहिले उहाँ अध्यक्ष हुनुभयो? आफूले नपाएको पद मैले पाएँ भन्ने चाहिँ त्यो भ्रष्टाचार हो कि होइन? त्यसलाई पनि भ्रष्टाचार अन्तर्गत। भ्रष्टाचार भनेको खालि रुपियाँ पैसा मात्रै हुँदैन। त्यस कारण यस्ता यस्ता धेरै कुराहरू भए, हामी सहँदै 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 गयौँ। हुँदा हुँदा अब नागरिक समाजले यहाँ भएका राजनीतिक दलहरू मरे कि क्या हो भन्ने सम्मका प्रश्न सामाजिक समाजमा आएका छन्। नागरिक समाजका अगुवाहरूले त्यो भन्ने स्थिति आइसकेपछि हामीले त्यो पनि पहिले अल्टिमेटम दिएका छौँ। 72 घन्टे अल्टिमेटम दियौँ। 72 घन्टे अल्टिमेटममा उहाँले बेल पुच्छर मलाएपछि हामीले फेरि भोलिपल्ट 10 बजेसम्मको अल्टिमेटम लाएर त्यो पनि यहाँको खानेपानी वितरणमा कुनै अवरोध नपुगोस् भन्ने हिसाबले हाम्रो बोर्डको अध्यक्षज्यू त कहिले त्यहाँ जानुभएकै छैन, टेक्नुभएकै छैन, खाता घरमा लगेर राख्नुभएको छ। त्यो उहाँ कहिल्यै नजाने कार्यकक्षीबाट ताला लगाएको छ, कार्यकारी निर्देशकको उसमा लगाएको छ। भोलिपल्ट सम्बोधन हुन्छ 10 बजेभन्दा कोही पनि छैन। उहाँ म समन्वय र सहकार्य गर्नै चाहन्छु। यो मात्रै होइन, म सिडिओ साहबलाई एउटा स्मरण गराउन चाहन्छु। भदौ 8 गते यहाँ भएका धरानमा भएका राजनीतिक दलले बुद्धिमत्तापूर्ण ढङ्गले काम नगरेको भए धरान आज आगो बलिरहेको, यहाँ जातीय धार्मिक भड्का भएर यहाँ आगो लागिरहेको अवस्था हुन्थ्यो। त्यतिखेर यो धरानमा भएका राजनीतिक दलहरूले एउटा बुद्धिमत्तापूर्ण ढङ्गले जुन गरियो, प्रमुख जिल्ला अधिकारी त्यो ओमकला पाण्डे हुनुहुन्थ्यो, उद्योग वाणिज्य सङ्घका आदरणीय दिनेश मानव हुनुहुन्थ्यो, त्यो सबैको समन्वयमा हामीले सद्भाव र्याली निकाल्यौँ। त्यो दिन निषेधाज्ञासम्म आउनुपर्छ भन्ने आस्था विश्वास र एउटा सम्प्रदायको साथै म पनि कुनै समुदायसँग जोडिएको होला, मलाई चित्त नबुझेको कुरा पनि थियो होला नि त, तर मैले आफैलाई आफ्नै मुखमा यसरी उ गरेर बस्नुपर्ने बाध्यता भयो। मेरै समुदायका साथीहरू तिमीहरू नामर्द भनेर मलाई भन्यो होला नि त, तर त्यो कुरो ठुलो थिएन। यो धरानको सत्ता भड्क्यो भने त्यसले देशभरि आगो फैलिन्छ भन्ने हाम्रो बुझाइ थियो र त्यतिखेर हामीले त्यो गरेका छौँ। र धरानको यो सत्ता भड्किनु हुँदैन, यो निरन्तर रहनुपर्छ भन्ने कुरा हामी अत्यन्त संवेदनशील छौँ र हामीले अहिलेसम्म सहेर बसेका हौँ। त्यो तालाबन्दी पनि एउटा बाध्यताको उपस्थिति हो। अब यो खानेपानी बोर्ड नियम सङ्घ ढङ्गले चलेको छ कि छैन, त्यसमा पनि प्रमुख जिल्ला अधिकारीज्यूले यसलाई राम्रोसँग हेरिदिनुहोस्। र अहिले महसुल वृद्धि अब भर्खर खानेपानी मन्त्रालयबाट पनि पत्र आइसकेको भन्ने जानकारी प्राप्त गरेका छु। त्यो वर्ष विधिसम्म थियो कि थिएन, अहिलेको परिस्थितिमा ती कुराहरू पनि सबै यहाँले गरेर र धरानको शान्ति सुव्यवस्था कायम गर्नको लागि हाम्रो जिल्ला प्रशासन कार्यालय, यहाँको सुरक्षा निकायहरू सबैसँग हामी समन्वय गर्न तयार छौँ र हामी सबैको तपाईँहरूको साथ सहयोग दिन तयार छौँ भन्ने कुरा राख्दै मेरो भनाइ।
राजनीतिक दल, सरकारवाला पक्ष, उद्योग वाणिज्य सङ्घ लगायत चाहिँ हामी आन्दोलनमा छौँ। यो आन्दोलनकै पेटमा जिल्ला प्रशासन कार्यालय र महातत्व निकाय आन्दोलनकारीसँग चाहिँ छलफल गर्न आउनुभएको भन्ने हाम्रो।
हामी आन्दोलन धरानी जनताको पक्षको आन्दोलनमा छौँ। खानेपानीको महसुलको वृद्धिको चरम सीमा पार गर्ने गरी गरेको मूल्य वृद्धिको चाहिँ विरुद्धको आन्दोलनमा छौँ। हामीले 11 गतेदेखि आन्दोलन सुरु गऱ्यौँ, पुरानो कुरा गरिरहन हामी चाहिनौँ र हिजोसम्म आइपुग्दा हामीले धरानको तिनवटा चाहिँ बिल काउन्टरहरू छन्, महसुल गर्ने ठाउँ, त्यो तिनटै चाहिँ काउन्टरको कार्यालयहरूमा तालाबन्दी गरेको अवस्था छ। हामीले राजनीतिक दल हो, हामीले चाहिँ घोषणा गरेर, जानकारी गराएर, टाइम दिएर, अल्टिमेटम दिएर हामीले चाहिँ हाम्रो आन्दोलनको कार्यक्रम गरिरहेका छौँ। यो चाहिँ यहाँसम्म पुगेको कुरा चाहिँ जानकारी गराउन चाहन्छु। र यो चाहिँ आन्दोलनकै क्रममा हाम्रो आन्दोलनको कारणले खानेपानी मन्त्रालयको खानेपानी तथा सरसफाइ सेवा महसुल निर्धारण आयोगले 18 गते पत्र पठाएको 2000 धाराभन्दा माथि जडान भएको उपभोक्ता होस् या चाहिँ सरकारी होस् या जोसुकै होस्, त्यो चाहिँ खानेपानी संस्थानलाई, बोर्डलाई, उपभोक्ता समितिलाई जे भने पनि नियमन गर्ने चाहिँ प्रमुख निकाय पनि यो आयोग र उसले त्यो चाहिँ 2000 धाराभन्दा माथि जडान भएको र त्यहाँबाट चाहिँ सञ्चालन भएको गतिविधिलाई महसुल वृद्धि लगायतका अन्य वृद्धिको बारेमा यहाँका चाहिँ सरोकारवाला सङ्घ संस्था, राजनीतिक दल या चाहिँ जो सम्बन्धित छ उहाँहरूसित पढाउनु पर्ने कारणहरूसहित त्यो संस्थाले टिपोट गरेर पठाएपछि त्यो आयोगको चाहिँ समिति स्थलगत अनुगमनमा आएर सबै पक्षसित छलफल गरेर त्यहाँका जनताको चाहिँ महसुस हुन सक्ने अवस्थाको बारेमा पनि चाहिँ छलफल गरेर यो चाहिँ के कति कारणले चाहिँ वृद्धि गर्नुपर्ने भन्ने कुराको अनुगमन गरेर त्यसबाट चाहिँ काठमाडौँ मन्त्रालय फर्केर अनि निर्णय गर्न पठाएको चाहिँ दर रेटमा मात्रै चाहिँ वृद्धि गर्न पाउने नेपाल सरकारको 2079 को चाहिँ खानेपानी सम्बन्धीको मैले मोटामोटी भने त्यो कानुनले चाहिँ यो अधिकार प्रदत्त चाहिँ आधिकारिक पनि आएको 11 गते आन्दोलन गर्यो। त्यो कुनै उपभोक्ताले चाहिँ सूचित नगरिकन उसलाई पनि थाहा भएन। हामीले आन्दोलन गरिसके पछाडि महसुल वृद्धि भएको भन्ने आयोगको बुझाइरह्यो र 18 गते चाहिँ हाम्रो जनताको पक्षको आन्दोलन 18 गते निर्देशकको नाममा चाहिँ पत्र पठायो। यहाँ चाहिँ पत्रमा लेखिएको छ 17 गते चाहिँ त्यो आयोगको बैठक बस्छ, 18 गते चाहिँ धरान खानेपानी व्यवस्थापन बोर्डको निर्देशकको नाममा बोर्डले पनि चाहिँ अध्यक्ष बुझेको छैन होला, नभए अध्यक्षलाई सम्बोधन गरेर पठाउँथ्यो। त्यहाँ कार्यकारी निर्देशकको नाममा चाहिँ पत्र काटिएको छ। 18, 19, 20, 21, 22 आज 5 दिन हुँदा पनि धरान खानेपानी बोर्डले त्यो पत्र चाहिँ आफ्नो व्यक्तिगत लभ लेटर जस्तो गरेर लुकाएर राखिरहेको चाहिँ अवस्था छ। यो पत्र चाहिँ काठमाडौँबाट यो चाहिँ आयोग मार्फत पत्रकार साथीहरू मार्फत चाहिँ सार्वजनिक भयो र आयोगको अध्यक्षसित चाहिँ व्यक्तिगत मैले पनि हिजो कुरा गरेँ, दुईपटक कुरा भयो रुद्रप्रसाद चाहिँ गौतम सरसित र उहाँले चाहिँ यो कानुनी अधिकार प्रयोग गरेर गरिएका कुराहरूमा कानुन सम्बद्धै हुन्छ र तपाईँहरूको आन्दोलनको चाहिँ धेरै थालमा नै हामीले चाहिँ यो निर्णय गरेको, त्यहाँबाट आधिकारिक हामीलाई केही पनि आएको छैन, त्यसैले यो रोकिन्छ भन्नुभएको छ। त्यसबाट मेरो सिडिओ साहबसँग कुरा भइसके पछाडि चाहिँ धरानको यो चाहिँ अवस्थामा खानेपानी जस्तो चाहिँ संवेदनशील क्षेत्रको रूपमा खानेपानीलाई पनि चाहिँ राज्यले चाहिँ त्यहाँ चाहिँ व्याख्या गरेको छ। त्यसले गर्दाखेरि हामी चाहिँ राजनीतिक दल, त्यो माथि चाहिँ हामी जिम्मेवार चाहिँ दलको चाहिँ प्रतिनिधि पनि भएको नाताले हामीले सबै पक्षलाई केलाएर चाहिँ आन्दोलनलाई पनि संस्कृत बनाएर जनताको पक्षमा निर्णय गराउनु पर्ने चाहिँ बाध्यतात्मक अवस्था छ। र यो पत्र चाहिँ प्राप्त भइसके पछाडि यो चाहिँ जिल्ला प्रशासन कार्यालय सिंहदरबार सुनसरी भनेर गोलाकार चाहिँ लेखेको देखे पछाडि हामीले चाहिँ इलाका प्रशासन कार्यालयको चाहिँ हाकिम अनुसार र सिडिओ साहब चाहिँ त्यसबारे हामीले कुरा गर्यौँ। अब यो पत्र कार्यकारी निर्देशकले चाहिँ अहिलेसम्म मैले अघि भने व्यक्तिगत पत्र जस्तो गरेर लुकाएर राखेको र चाहिँ यसको अध्यक्षज्यूले यसको बारेमा चाहिँ हिजो सामाजिक सञ्जालमा आएछ, म यसैलाई चाहिँ पैसा दिनु भन्छु भनेर गएको चाहिँ जिम्मेवार जवाब चाहिँ दिइरहेको अवस्थामा अब हामी कुन प्रक्रियाबाट अगाडि बढ्न सक्छौँ भन्ने बारेको चाहिँ छलफल पनि हो।
हामी आन्दोलनमा छौँ। आन्दोलन चाहिँ तपाईँको आन्दोलन गर्दै जाँदा कहिलेकाहीँ फेरि कानुनलाई चाहिँ नहेर्न पनि सकिन्छ। आन्दोलन गर्दै जाँदा कहिलेकाहीँ चाहिँ कानुनले चाहिँ किताब नपल्टाउन पनि सकिन्छ, कहिलेकाहीँ चाहिँ कानुनको आँखा नपर्न पनि सक्छ। यो चाहिँ हामीले विगतदेखि गरिआएका आन्दोलनको प्र्याक्टिस नै हो। त्यही पनि हामी चाहिँ संयम भएर राज्य पक्षलाई र चाहिँ सरकारवालालाई जानकारी गराउँदै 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 हिजोसम्मको तालाबन्दीसम्म आइपुगेका छौँ। हामी तालाबन्दी चाहिँ जारी राखिरहेका छौँ। हामी चाहिँ यो महसुलको चाहिँ फिर्ता, मूल्य वृद्धि फिर्ता नआउन्जेलसम्म आन्दोलनमै छौँ र यो आन्दोलनलाई चाहिँ जनताको पक्षमा सेक्रेटरी नगरुन्जेल हामी चाहिँ कफन चाहिँ बाँधेर सडकमा निक्लेको यहाँलाई हामी जानकारी पनि गराउन चाहन्छौँ। तर मैले अघि जोडेँ, यो पत्र चाहिँ राज्यको पत्र हो, कानुनभन्दा माथि चाहिँ सिडिओ साहब पनि होइन, कानुनभन्दा माथि चाहिँ सम्माननीय प्रधानमन्त्री केपी ओली पनि होइन, कानुनभन्दा माथि सम्माननीय राष्ट्रपति चाहिँ रामचन्द्र पौडेल पनि होइन। त्यसले गर्दाखेरि यो कार्यालयले पदार्थ प्राप्त गरे पछाडि के गर्न सकिन्छ भन्ने बारेमा चाहिँ होइन जिल्ला प्रशासन कार्यालयको चाहिँ त्यो खालको सुझाव पनि हामीले अपेक्षा गरेका छौँ। हामी चाहिँ आन्दोलन गरेर चाहिँ दिनचर्या गर्ने होइन, जे पाए भनेरै समय बर्बाद गर्ने होइन, अर्कालाई गाली गरेर चाहिँ आफू चाहिँ राम्रो हुने पक्षको चाहिँ हामी कार्यकर्ता होइन, त्यो दल होइन, हामी त्यो नागरिक होइन, त्यो हामी मानसिकताको मान्छे नै होइन। त्यसले गर्दाखेरि आवश्यकता पर्दाखेरि जनताको पक्षमा आवाज उठाउनुपर्छ भन्ने दलको कार्यकर्ता भएको नाताले हामीले यो गरिआएको कुरामा हिजो चाहिँ हामीलाई प्राप्त भएको पत्र सामुदायिक सञ्जाल भरि छ र यसैलाई टेकेर चाहिँ स्वघोषित अध्यक्षज्यूले पनि चाहिँ पत्रकार सम्मेलन अहिले भर्खर गरेको सुन्नमा आएको छ। उहाँ चाहिँ राज्यलाई धम्काइरहनु भएको छ होइन, यो चाहिँ उसैले तिर्नुपर्छ होइन, यो तिरेपछि तिर्छ भने म एक मिनटमा चाहिँ घटाउँछु भन्दै हुनुहुन्छ अरे। अब भोलि चाहिँ केपी ओलीले सामान्य प्रधानमन्त्रीले चाहिँ यो मुलुकको ऋण चाहिँ खर्ब होला, अब उहाँले पनि पत्रकार सम्मेलन गर्नुहुन्छ होला होइन, यो पैसा चाहिँ कसले तिर्ने तिर होइन भने म भन्नु पर्यो होइन। सिडिओ साहबले चाहिँ यो सुनसरीको सुरक्षा चाहिँ त्यहाँ समस्या भइरहेको छ, त्यो सुरक्षा ठिक भयो भने म देखाइदिन्छु तपाईँ पत्रकार सम्मेलन गर्नु पर्यो होइन। अब यसरी पत्रकार सम्मेलन गर्दै जाउँ चाहिँ सबै निकाय होइन, आफूले आफूलाई धम्क्याइरहँ होइन, यसलाई चाहिँ ठाडो नेपालीमा मुतको न्यानो हुन्छ नि होइन, मुतको न्यानो पतिन्जेल गर्ने गरियो होइन भने एउटा जिम्मेवार पदमा बसेको मान्छेले जिम्मेवार जवाब दिनुपर्छ। त्यो जिम्मेवार जवाबको चाहिँ पक्षमा हामी छौँ र चाहिँ मैले फेरि जोड्दै मेरो कुरो कहाँ टुङ्ग्याएँ भने यो पत्रको पदार्थको चाहिँ अंशको रूपमा जिल्ला प्रशासन कार्यालय संशोधन भएकोले यसलाई चाहिँ तपाईँको आन्दोलनलाई सफलता प्राप्त गर्ने जनताको पक्षमा हामीलाई फेरि चाहिँ यो भ्रम नपरोस् फेरि होइन। यहाँ चाहिँ कति उहाँका चाहिँ भिजिलान्तेहरूले चाहिँ हामीलाई चाहिँ हार्दिक श्रद्धाञ्जली लेखिरहेको छन्, के के लेखिरहेको छन्, त्यो सरकार भएन होइन, त्यो भाडाका टट्टु होला भन्ने हाम्रो बुझाइ। त्यसले गर्दाखेरि यो हामी राजनीतिक दल चिनाउनलाई गरेको आन्दोलन होइन, काङ्ग्रेस चिनाउनु पर्दैन, यो मुलुक एमाले चिनाउनु पर्दैन होइन, उन्मुक्ति पार्टी राप्रपा रासोपा कुनै दल होइन, लिम्बुवान खमन कोही चिनाउनु पर्दैन होइन। चिनिएका दलले ल्याएको सिस्टमबाट चाहिँ रजाइ गर्नेहरूले होइन दल चिनाउन आन्दोलन गरेको कि भन्ने चाहिँ होइन त्यो खालको चाहिँ निन्द्रामा नभरभराइ हुन्छ। त्यो हामीले दल चिनाउनलाई, भोट बढाउनलाई होइन अर्कोचोटि चाहिँ कुर्सीमा बस्नलाई होइन, त्यो जनताको आवश्यकतालाई महसुस गरेर जनताको आवाज चाहिँ बोल्ने प्रतिनिधिको रूपमा, तपाईँ राज्यको चाहिँ अङ्गको रूपमा, राज्यको निकायको रूपमा सिडिओ साहब चाहिँ प्रमुख जिल्लाधिकारी भएर बोल्नुहुन्छ, त्यो राज्य बोलेको। त्यसैले हामीले चाहिँ जनताको प्रतिनिधि भएर चाहिँ जनताको आवाज, जनताले चाहिँ यो महँगाइको यो पीडालाई चाहिँ हामी चाहिँ सहन सक्दैनौँ भन्ने आवाज आएपछि त्यो आवाज चाहिँ हामीले बोलेको। त्यसैले यहाँ हामीलाई विज्ञापन गर्नु छैन होइन, मलाई आफूलाई चिनाउनु पनि छैन, कुनै दलको नेता चिनाउनु छैन। समय बर्बाद गर्नेहरूलाई धन्यवाद छ, आज पनि गर्नु, अरू पनि लेख्नु हाम्रो बारेमा। यदि विज्ञापन निःशुल्क नगर्ने चाहिँ हामी कसरी अझ चाहिँ हाइलाइट हुने, त्यसको लागि चाहिँ त्यो चाहिँ गर्नेहरूलाई धन्यवाद छ। र मैले निकासमा के भने भने गर्ने बाटोको बाटो देखाउने गरी चाहिँ यहाँको होइन सल्लाह सुझाव आओस्, त्यसलाई हामी चाहिँ फेरि छलफल गरेर एउटा निकास हुने यहाँलाई कुरा राख्दै मेरो निकास सुझाव।
सुनसरी जिल्लामा रहेका विभिन्न सङ्घ संस्थाहरू विधिसम्म चलेको छ कि छैन भनेर हेर्ने निकाय सुनसरी जिल्ला प्रशासन कार्यालय नै। हामीले बारम्बार के कुरा उठाइरहेका छौँ भने यो बोर्ड पूर्ण रूपमा सञ्चालन भइराखेको छैन, यो नियमसङ्गत भइराखेको छैन। यहाँ त उहाँ पदेन सदस्य खास ऐन अनुसार विषम परिस्थितिमा नगरपालिकाले चाहिँ यसलाई जिम्मा लिने भएको कारणले गर्दा नगरमा चाहिँ जो निर्वाचित मेयर भएर आउनुहुन्छ उहाँलाई चाहिँ नेतृत्व दिउँ भन्ने एउटा आम सहमति त हो, तर त्यो सहमति कसरी लिने भन्ने प्रक्रिया पनि पुरा भएको छैन। सँगसँगै बोर्डमा उहाँ जसरी जसरी पदेन सदस्य हो, उद्योग वाणिज्य सङ्घ पनि पदेन सदस्य हो। उद्योग वाणिज्य सङ्घको नेतृत्व परिवर्तन भएर आएको छ। उहाँ जसरी नै नेतृत्व परिवर्तन भएर जसरी मेयर भएर आउनुभयो त्यसरी नै उद्योग वाणिज्य सङ्घमा पनि चुनावै गरेर चुनावै लडेर नेतृत्व परिवर्तन भएर आउनु भएको छ। उहाँहरू पदेन सदस्य हो, उहाँलाई अहिलेसम्म बैठकमा बोलाउनु भएको छैन। यो निर्णय प्रक्रियामा पनि उहाँलाई अहिलेसम्म बोलाउनु भएको छैन। खानेपानी मन्त्रालयको एकजना अधिकृत यहाँको पदेन सदस्य हो, उहाँलाई पनि बोलाउनु भएको छैन। भनिसकेपछि जुन हिसाबले एकाङ्की ढङ्गबाट निर्णय भइराखेको छ, यो निर्णयलाई दर्शन गर्ने हामी त लोकतन्त्रलाई विश्वास गरेर आएका राजनीतिक दलहरू हो। भले हाम्रो विचार सिद्धान्तहरू फरक छ, हाम्रो दर्शनहरू फरक छ, हाम्रो समाजलाई विश्लेषण गर्ने, समाजलाई बुझ्ने, समाजलाई अगाडि बढाउने हाम्रो बाटोहरू फरक छन्, तर हामी सबैले केलाई विश्वास गरेर आएको भन्दा लोकतन्त्रलाई विश्वास गरेर आएको। यो पहिलोचोटि लोकतन्त्र हत्या भएको छ। हाम्रो मेयर साहबले लोकतन्त्र डेमोक्रेसीलाई हत्या गर्नुभएको छ, त्यसको हामीले प्रतिवाद गरेको हो। एउटा कुरा हामीले बिर्सिनु हुँदैन। हामीले जनताको कुरा राखेको हो, त्यो ठिक छ। जनताले अहिलेको विषम परिस्थितिमा जुन हिसाबले मूल्य वृद्धि भइराखेको छ, महसुल वृद्धि भइराखेको छ, त्यो तिर्न सक्दैन भन्ने एउटा बाटो हो। हामीले जनताको विषय उठाइराखेको, सँगसँगै हामीले उठाएको त मेयर साहबले लोकतन्त्रको हत्या गरिराख्नु भएको छ, यसको रोकिनुपर्छ भनेर हामीले भनिरहेको छौँ। पुगेको छ भन्दा चाहिँ अब सबै कुरा जिम्मेवारी चाहिँ सिडिओ कार्यालय सुनसरीलाई आइराखेको छ। माथिबाट निर्णय भएर आयो, त्यो कार्य आयो, पदार्थ सिडिओ कार्यालयमा आइपुग्यो भनेपछि अब त्यो कार्यान्वयन गर्न यहाँहरूले सक्नुहुन्छ कि हुँदैन? पहिलो यक्ष प्रश्न त त्यो छ नि। त्यसलाई कार्यान्वयन गर्न यहाँहरूले सक्नुहुन्छ, हाम्रो छलफलको स्पिड फरक हुन सक्ला। कार्यान्वयन गर्न सक्नुहुन्न भने त फेरि पनि हाम्रो आन्दोलन र छलफलको स्पिड त फरक होला। त्यो त हामीले क्लियर भन्नुपर्छ। यहाँ हामी यो आन्दोलन त कहीँ न कहीँ निष्कर्षमा पुर्याएर अगाडि बढ्ने भनेर हामी अगाडि बढिराखेका छौँ। तसर्थ मेरो अझै पनि यक्ष प्रश्न कहाँ छ भन्दा हामी विधि सम्मत भएर आएका सबै कुराहरू मान्न तयार छौँ। अहिले जुन आयोगले गरेको निर्णयलाई हामीले सहर्ष स्वीकार गर्न तयार छौँ। त्यो निर्णयलाई सहर्ष स्वीकार गरेर हामी आन्दोलन पनि परिवर्तन गर्न तयार छौँ, आन्दोलनको कार्यक्रमहरू पनि परिवर्तन गर्न तयार छौँ। तर राज्यले त्यो कार्यान्वयन गर्ने पक्षले त्यो कार्यान्वयन गर्ने क्षमता राख्छ कि राख्दैन हामीले पनि हेरिराखेको। यदि त्यो भएन भने, त्यसले जनतालाई चाहिँ के अरे सुविधा प्रदान गरेन भने, जनतालाई लाभ प्रदान गरेन भने त फेरि पनि राजनीतिक दलहरूले जुन हामीले आन्दोलन अगाडि बढाएको छ त्योभन्दा कडा आन्दोलन गर्नुपर्ने परिस्थिति सिर्जना भइराखेको छ। हामीले अहिले यो तालाबन्दीलाई हामीले एक किसिमको एक हदसम्मको कठोर हाम्रो आन्दोलन हो भनिरहेको छ। यसले राज्यलाई तलमाथि गर्यो होला, राज्यको शान्ति सुरक्षामा राज्यले दिने सेवा सुविधामा यसले तलमाथि गर्यो होला, त्यो पनि हामीले बुझाएको छौँ। यसलाई पनि कसरी सहजीकरण गर्ने भन्ने विषयमा हामी चिन्तित छौँ र यो विषयलाई चाहिँ गहन रूपमा लिएर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ र यो हिसाबले हाम्रो छलफलको स्पिड अगाडि बढोस् भन्ने पनि म आग्रह र अनुरोध गर्न चाहन्छु।
भनिसकेको छु। टिप्परको ठक्करले 0 पोइन्टमा मेरो देहान्त भएको छ र म मकै टोकेको उपनामले चिनिन्छु। धन्यवाद। मूल कुरो म कतैपट्टि व्यक्तिप्रति म कसैलाई आक्षेप लगाउन चाहन्न। कानुनी राज्यमा कानुन जान्दिन र मान्दिन भनेर क्षम्य हुँदैन। मैले गल्ती गरेँ भने पनि मलाई कारवाही हुनुपर्छ, कानुनभन्दा कोही माथि हुँदैन भन्ने विश्वास राख्दछु। गणतन्त्रको, लोकतन्त्रको दुरुपयोग हुनु हुँदैन भन्ने मेरो मान्यता।
गणतन्त्रमा 99 जना एकातिर, एकजना एकातिर बसेर आफ्नो सान्दर्भिक भनाइ र आफ्नो पक्षका विषयहरू राख्न पाउने अधिकार संविधानले व्यवस्था गरेको। अघि जिल्ला प्रमुख अधिकारीले साह्रै राम्रो डेमोक्रेसीको नर्म्सको बारेमा भन्नुभयो, म त्यतातिर गएन। लोकतन्त्रमा बोल्न पाइन्छ, लेख्न पाइन्छ भनेर सबै कुरो लेख्न मिल्ने कि नमिल्ने? अस्तिको दिनको जुन घटना छ, मेरो श्रीमती मुटु रोगी हुनुहुन्छ, विगत 20 वर्षदेखि दबाई खाँदै हुनुहुन्छ। म घर नपुग्दै त्यो कुरो देख्नु भएको भए सायद केही दुर्घटना घट्थ्यो होला। म यता खानेपानीको चाहिँ महसुल वृद्धिको कार्यक्रममा व्यस्त थिएँ अनि त्यो सन्देश श्रीमतीले चाल पाउनु भएको भए सायद उहाँ मुटु रोगी हो, हुनसक्छ, हुन्थ्यो होला त्यस्तो घटना। तर सौभाग्यवश मर्ने मार्ने भन्दा बचाउने ठुलो हुन्छ भन्थ्यो, त्यो कुरो म विश्वास गर्छु। र हामीले अहिले खानेपानी महसुल वृद्धिको विषयमा उठाइरहेको विषय चाहिँ खानेपानी महसुल वृद्धि हुनु हुँदैन भन्ने कुरो होइन। विश्वका राष्ट्रहरूमा, हाम्रो राष्ट्रमा महसुल दर मात्र नभएर महँगाई, महसुल दर, विविध कुरोहरूको प्रत्येक वर्ष वृद्धि हुन्छ। तर यसको ऐन होला, यसको संवैधानिक व्यवस्था होला, ती संवैधानिक व्यवस्था र ऐनलाई टेक्दै वृद्धि गर्नुपर्छ भन्ने हो हाम्रो। अर्को कुरो, हामीले गणतन्त्रमा हाम्रो कुरो मात्र उठाउने कुरो होइन, दलीय संयन्त्र दललाई नेपालको संविधानले व्यवस्था गरेकोले हाम्रो उठाउने कुरो पहिलो कुरो दलहरूको वास्तवमा भन्ने भने केही त्रुटि भयो होला, दलका नेतृत्वहरूबाट केही त्रुटि भएको हुन सक्छ र त्यो त्रुटिको कारण गणतन्त्रमा स्वतन्त्र भन्ने चाहिँ एउटा पक्ष, म त्यसरी भन्छु, स्वतन्त्रको चाहिँ उत्पत्ति भयो होला, त्यो ठुलो कुरो भएन। तर दलले गर्न खोजेको राजनीतिक दलको विधान र उहाँले विचार गरेको पनि सोच गरेको योजना पनि एउटै हो। अन्तको त राज्यमा राजनीतिक दलले, स्वतन्त्र पार्टीहरूले र स्वतन्त्र उम्मेद्वारहरूले सुशासनकै कुरो उठाउने हो। सुशासनभित्र पर्ने कुराहरू छन्, भ्रष्टाचार नियन्त्रण गर्ने, पारदर्शी भन्ने, यी सबै कुरो तीभित्र आउँछन् भने हामीले उठाएको कुरो सुशासन र पारदर्शीको मात्रै कुरो छ, आज धेरै कुरो छैन। र म सम्पूर्णलाई फेरि पनि एकपल्ट धन्यवाद दिँदै म बिदा लिन चाहन्छु। धन्यवाद।
धन्यवाद। यो धरान खानेपानी व्यवस्थापन बोर्ड र यो एसियाली विकास ब्याङ्कको सहयोगमा आउँदै गएको एकीकृत खानेपानी आयोजना यो आउँदै गर्दाखेरि यहाँ चाहिँ हाम्रो 11 बुँदे सम्झौता भएको छ विगत जनतासँग। त्यो 11 बुँदे सम्झौताको एउटा बुँदा हो महसुल निर्धारण गर्ने सम्बन्धमा नेपाल सरकारको ट्यारिफ बोर्डले निर्धारण गरे अनुसार गर्ने हुने भनेर त्यो सम्झौता भएको छ। भने अर्को कुरा, यो आयोजनाको यो चाहिँ विस्तृत आयोजना हो। यो खानेपानी संस्थान र खानेपानी व्यवस्थापन बोर्डको एकीकृत चाहिँ यो के अरे खानेपानी आयोजना भएको हुनाले यो सञ्चालन गर्दाखेरि चाहिँ यसको डिपिआर बन्दाखेरि नै सन् 2031सम्म खानेपानी उपलब्ध गराउने यो आयोजनाले र त्यो सन् 2031सम्ममा यो आयोजनामा लिएको ऋण पनि चुक्ता गर्ने यसको चाहिँ बिजनेस प्लान सहितको त्यो दर शुल्कहरू निर्धारण गरेर अगाडि बढेको आयोजना। त्यसकारण सन् 2031 अगावै यो जुन महसुल वृद्धि भएको छ यो चाहिँ तपाईँको चाहिँ सहमति विपरीत छ, सम्झौता विपरीत छ, डिपिआर विपरीत छ। त्यसकारण पनि एउटा फिर्ता लिनुपर्छ एक। अर्को पक्ष, अहिलेको धरान खानेपानी व्यवस्था बोर्ड यो चाहिँ नितान्त अवैधानिक ढङ्गले फर्मेसन भएको छ। पदेन सदस्यहरू र सिलेक्टेड सदस्यहरूको बैठक बसेर अध्यक्ष चयन गर्ने विधि त्यो प्रक्रिया हुँदाहुँदै आफैले आफैलाई अध्यक्ष घोषणा गरेर यो बोर्ड सञ्चालन गरेको छ। त्यसकारण यो अवैधानिक छ र यो कुरा चाहिँ अदालतमा पनि विचाराधीन छ। त्यसकारण आफूले प्राप्त नगरेको पदलाई ग्रहण गर्नु भनेको चाहिँ भ्रष्टाचार हो। यो भ्रष्टाचार चाहिँ तपाईँको चाहिँ क्षम्य हुँदैन। त्यसकारण यो उदाहरण चाहिँ धरानमै छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीले प्राध्यापक पद आफूले हासिल नगर्दै प्राध्यापक लेखेकोमा उहाँ चाहिँ विशेष अदालतमा अख्तियारद्वारा विशेष अदालतमा मुद्दा दायर निलम्बित हुनुभयो। आज राज्यको अङ्गहरूले यो किन हेर्न सकिरहेको छ? एक अर्को कुरा, अब यो आन्दोलनको चाहिँ हामी आन्दोलनको उसमा परेको छौँ, आन्दोलनको जुन उसमा प्रक्रियामा छौँ अहिले हामी, तालाबन्दी हाम्रो चाहिँ जारी छ। अब यसलाई सेफ ल्यान्डिङ गर्नको निम्ति आज सिडिओ साहबले जुन इनिसिएसन लिनुभएको छ त्यसको लागि म धन्यवाद दिन चाहन्छु। र इनिसिएसन लिने क्रममा अब यसको रोड म्याप चाहिँ के हो त, हामीले तालाबन्दीबाट फिर्ता लिने अवस्था के हो भन्ने कुरामा चाहिँ सिडिओ साहबले जुन अहिले चाहिँ आयोगबाट चाहिँ पत्र आएको छ, बोधार्थ आएको छ, त्यो कुरा अनुसार यहाँले चाहिँ प्रत्याभूति राजनीतिक दलहरूलाई, धरानवासीहरूलाई त्यो परिपत्र जाहेर गर्न सक्ने अवस्था हुन्छ हुँदैन। हिजो यो कति उपभोक्ता जनताहरूले पैसा तिरिसक्नु भएको छ बढेको, त्यो पैसा चाहिँ फिर्ता हुने, समायोजन हुने प्रतिबद्धता यहाँले चाहिँ त्यो दिलाउन सक्नुहुन्छ हुन्न, होइन? त्यो फिर्ता हुने नयाँ वृद्धि भएको चाहिँ महसुल दर रेट चाहिँ लागू हुँदैन, कार्यान्वयन हुँदैन भन्ने कुरा जुन मैले आयोगबाट आएको छ, त्यो कुरालाई चाहिँ अक्षरश पालन गराउने कमिटमेन्ट अझ त्यसको सुनिश्चितता यहाँले गर्नुभयो भने राजनीतिक दलहरूले चाहिँ आफ्नो आन्दोलनको कार्यक्रमहरूलाई पुनर्विचार गर्नुपर्ने अवस्था आउन सक्छ। धन्यवाद।
प्रसाद टिकेर लिम्बू खाम्पेक्सा यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च धरान नगर कार्य समितिको अध्यक्ष। मैले अहिले भन्नु, मैले यसलाई मनन गरेर अहिलेको यो हाम्रो सन्दर्भमा खानेपानी बारे सम्बन्धमा कसरी के हो भन्ने बारे सम्बन्धमा अलिकति मैले प्रश्न राखेँ। मैले बाँकी कुरो धेरै केही कुरो गरिनँ। शिक्षाको अलिकति हतार भएको कारणले गर्दा यहाँ हाम्रो नगर प्रमुखज्यूलाई हामीले विरोध गरेको होइन। नगर प्रमुख बेपति मान्छे हुन्, उनी खडा हुन् भनेर पनि हामी भन्दैनौँ मेरो तर्फबाट। बाँकी उहाँले गर्नुपर्ने कुराहरू जनता जनधनको हाकिम मालिक भएपछि जनताको चित्त बुझाएर काम गर्नुपर्ने कुरामा उहाँको 100% उहाँको गल्ती भएकोले गर्दा त्यो खालको व्यवहार नहोस्। तपाईँले अलिकति व्यवहारमा खास पुग्ने तरिकाले अलिकति सुधार बोल्नु पर्यो भन्ने खालको हाम्रो एउटा सन्देश हो यो। र एउटा कुरो सबैभन्दा खानेपानी बोर्डको यो कतिजना सदस्य वा उहाँ अध्यक्ष हुनुहुन्छ, उहाँले कानुनसम्म तरिकाले सचेतना र राजनीतिक दलका र उद्योग सङ्घ नागरिक समाज सबैले राखेर चाहिँ यसबारे सम्बन्धमा कसरी के गर्ने, यतिको महसुस तिर्नुपर्ने हामी सबैले थाहा भएकै कुराहरू हुन्, तिर्नुपर्छ, ऋण दिएपछि तिर्नुपर्छ, त्यो स्वाभाविक हो। तर सम्बन्धमा सबैको सहमति र सहकार्यबाट अगाडि बढेको भए यो धरानी जनताले हामी के अरे यो अहिले जसरी एउटा हाम्रो एउटा अब माध्यममा अगाडि बढेका छौँ आन्दोलनलाई, आन्दोलनमा अगाडि बढ्नुपर्ने आवश्यकता पनि थिएन। अहिले जिल्ला प्रशासन जुन भन्नुभयो यो कार्यहरूलाई भोलि अलिक अप्ठ्यारो भइगयो, मेयर साहबले अलिकति त्यसलाई राम्रो तनाव पनि दिन भएन भने अलिकति धर्म अप्ठ्यारो पर्छ कि त्यसमा अब जिल्ला प्रशासक नै हुनुहुन्छ र आवश्यकता पर्ने कुराहरूमा यसमा भोलि अप्ठ्यारो पऱ्यो भने हजुरलाई समस्या पर्छ कि यो मेयर साहबले अलिकति यहाँबाट राम्रो खालको सन्देश आओस् भन्ने म यही अनुरोध गरेँ र हवस्, धन्यवाद।
धरानका विभिन्न राजनीतिक पार्टीहरू र धरानमा रहेका विभिन्न तह र तबकाका सचेत नागरिक समाजहरू यो आन्दोलनको चरणको बिन्दुसम्म किन पुग्नु पर्यो भन्ने सन्दर्भमा मैले यसलाई मेरो व्याख्या पेश गरेँ। साँचो अर्थमा धराने जनतासँग सरोकार राखेको खानेपानीको विषयमा यहाँका सम्पूर्ण राजनीतिक दलहरू समेतको संयुक्त सङ्घर्ष समितिले ताराबन्दीसम्म गर्नुपर्ने अवस्था भनेको अत्यन्त जटिल परिस्थितिमा गुज्रेको छ र धरानको खानेपानीको महसुल अत्यन्त अवैज्ञानिक र अवैधानिक ढङ्गले मूल्य वृद्धि भएको छ भन्ने कारण मलाई प्रश्न हुन्छ भन्ने कुरो म राख्न चाहन्छु। र अब सबै साथीहरू, सबै राजनीतिक दलबाट प्रतिनिधित्व गर्नुहुने साथीहरूबाट अघि आयो पूर्व आफ्नो विचार राख्ने साथीहरू, यो कुरामा म तपाईँहरूलाई समर्थन समेत जनाउँदै म खालि दुईटा तिनवटा कुरा र आजको यो भेलाले निष्कर्षले के गर्दा राम्रो हुन्छ होला, कसरी यो आन्दोलनलाई एउटा स्वरूप परिवर्तन गर्न सकिन्छ वा आन्दोलनलाई त्यसलाई स्थगन गर्न सकिन्छ भन्ने बारेमा दुईटा सुझाव पेश गर्न चाहन्छु। र यसको नगरपालिकाको सन्दर्भमा, नगर सञ्चालनको सन्दर्भमा, खानेपानी बोर्डको सञ्चालन सन्दर्भमा हामीले फेरिस गर्न थाल्यौँ भने, बहस र छलफल गर्न थाल्यौँ भने मलाई लाग्छ एक घन्टाको समयले पुग्दैन मलाई। तर जसमा यहाँ अहिले सिधै साथले हेर्नुपर्ने कुरा के हो भन्दाखेरि चाहिँ यो खानेपानी बोर्डले वैधानिकता प्राप्त गरेको छ कि छैन, एउटा कुरा। हामी दलहरूले भनिरहेको छौँ खानेपानी बोर्ड धरानको वैधानिकता प्राप्त गरेको छैन, त्यहाँ समिति पूरक छैन। अनि पनि कुरो आयो यहाँ समितिहरूले चाहिँ जति त्यहाँ खानेपानी बोर्ड भन्नुपर्ने त्यो खानेपानी बोर्डको सदस्यको परिपूर्ति भएको छैन। यस मानेमा एकतर्फी ढङ्गले एकजना व्यक्तिको मनोमानी ढङ्गले बढाइएको महसुल, जनताको जनताबाट महसुल, धराने जनतालाई मार्ने महसुल भएको कारणले हामी यो निरङ्कुशको विरुद्धमा, तानाशाही शैलीको प्रवृत्तिको विरुद्धमा यो आन्दोलन हो र यसलाई निकास सिडिओ साहबले आज सम्बोधन गरेर दिनुपर्छ भन्ने हाम्रो माग र अनुरोध पनि छ। अर्को सन्दर्भमा के हो भन्ने सन्दर्भमा पहिले खानेपानी बोर्डको परिपूर्ति नभएको कारणले सदस्यहरूको अहिले उच्च अदालत विराटनगरमा हाइकोर्टमा अहिले पनि यो मुद्दा विचाराधीन छ र अहिले खानेपानी बोर्डको सदस्यहरू पूर्णता नपाइकन यो महसुल वृद्धि गर्नु अवैधानिक, कानुन विपरीत र अवैधानिक छ भन्ने कुरो हाम्रो ठहर छ। यस माने मैले अब एउटै मात्रै कुरो राखेँ, समय धेरै कुरो बोल्ने इच्छा भए पनि समय अभावको कारणले सिडिओ हिसाबले यो आजको भेलामा यो जुन खानेपानी तथा सरसफाई त्यो तपाईँको चाहिँ अब ऐन 2059 को धान त्यो विधानलाई टेकेर महसुल वृद्धि आयोगले जुन अब 2081 साल साउन 17 गते निर्णय गरेर साउन 18 गते धरान खानेपानीले परिपत्र भएको छ, त्यसलाई सम्बोधन कसरी हुन्छ त्यसको सम्बोधन पश्चात र यहाँको आन्दोलनरत दलहरूले र यो आन्दोलनको स्वरूपलाई खानेपानीको चाहिँ अब अवैधानिक चाहिँ अब खानेपानी महसुल वृद्धिलाई नहटाएसम्म आन्दोलन निरन्तरता दिँदै आन्दोलनको स्वरूप केही परिवर्तन हुन सक्छ र सिडिओ साहबले यो अनुरोध गर्दै म।
धन्यवाद।
आयोगबाट पदार्थ प्राप्त भइसकेपछि सिडिओ साहबले जुन यो इनिसिएसनको जिम्मेवारी लिनुभयो यसप्रति धन्यवाद दिन चाहन्छु र हामी आन्दोलनरत छौँ। आन्दोलनरत दलहरूको तर्फबाट अहिले हामी 11 बजे, ठ्याक्कै 11 बज्न आँटेको छ, 11 बजे हामी बोर्डको कार्यालयमा सम्पूर्ण पत्रकार साथीहरूलाई निम्तो गरेका छौँ। त्यसैले गर्दाखेरि यो आजको बसाइबाट जे जे निर्णय हुन्छ त्यसबाट चाहिँ हामीले त्यो निर्णयको आधारमा आन्दोलनको स्वरूपहरू परिवर्तन गर्नुपर्नेछ। त्यसैले गर्दाखेरि हामी विषयान्तरभन्दा पनि अन्य विषयहरूमा अरू बेला छलफल गर्न सक्छौँ, छलफल गरिरहेका छौँ। त्यसैले गर्दाखेरि अलिकति यो विषयवस्तुमा हामी केन्द्रित भएर छलफल गरेर चाहिँ सिडिओ साहबले यसरी लिएर जाउँ भन्ने उहाँले भन्नुभयो भने, जिम्मा लिनुभयो भने त्यसको आधारमा हामी अगाडि बढ्नेछौँ र आन्दोलन हाम्रो सकिसकेको छैन, अहिले जारी छ र आन्दोलनको स्वरूपले मात्रै हामी परिवर्तन गर्न चाहन्छौँ। यसको लागि चाहिँ तपाईँले एउटा निर्णय लिनुहोस् भन्ने आग्रहका साथ मेरो कुरालाई यहीँ अन्त्य गर्न चाहन्छु।
त्यो पत्रको कारण चाहिँ मेयर साहबले गर्नुपर्छ, बोर्डको अध्यक्षले गर्नुपर्छ। जबसम्म मूल्य वृद्धि फिर्ता हुँदैन तबसम्म हाम्रो आन्दोलन साथीहरू ट्राई गर्ने साथीहरू चाहिँ दरामा कति गरेर चाहिँ कतिखेर पनि सेटलमेन्ट गरेर ताला खोल्ने प्रशासन काम चाहिँ उहाँले गरिरहनु भएको छ। प्रशासनले चाहिँ आन्दोलन गरेर धरान गरेर ताला नलगाऊ भन्ने उहाँको आफ्नो इमान्दारितापूर्वक काम गर्नुहुन्छ, धन्यवाद। हाम्रो काम जनताको आवाज हो। जबसम्म जनताको पक्ष हुँदैन तबसम्म हाम्रो आन्दोलन अलिक आउनुपर्छ, त्यो कुरा धन्यवाद।
जति भन्नुभयो त्यसको लास्टमा एकजना सरले भन्दै हुनुहुन्थ्यो एक घन्टा कम भयो भनेर। वास्तवमा एक घन्टाको बैठकमा हामीले साँच्चै विषयहरूलाई विषय केन्द्रित भएर छलफल गर्ने हो भने 40 मिनटका बैठकले तपाईँको संयुक्त राष्ट्र सङ्घको जन्म भएको हो, तपाईँको ठुल्ठुला ठाउँहरू भनेको हामी के भने यहाँ जम्मा चारवटा विषय थिए, त्यहाँभन्दा पाँचवटा कुरा हामी कसैले, मैले पनि यहाँहरू सबैले पनि यो हाम्रो त्यसो हुँदाखेरि विषय केन्द्रित हुन हामी सबैले सिक्नुपर्नेछ, म सबबाट सुरु गर्नुपर्नेछ। त्यसो हुँदाखेरि एक घन्टाको छलफल भनेको ठुल्ठुला कामहरू गर्नको लागि, धरान बदल्नका लागि किनभने एक घण्टा बोल्न आउँदाखेरि हामीले घर धेरै तयारी गरेका हुन्छौँ। म पनि यहाँ बाटोमा आउँदै गर्दा सोच्दै आएको थिएँ, एक घण्टा मात्रै हुँदैन। राजनीतिक दलहरू यहाँ सिडिओले बोलायो भनेपछि आउँदा पक्कै हिजोदेखि केही सोचिरहनु भएको छ। त्यो सबै समय जोडेर एक घण्टा भनेको सोरुम हो, सोरुममा एक घण्टा भनेको एकदमै धेरै हो। मैले यति यहाँहरूलाई अनुरोध गरेँ त्यसको लागि। अर्को केही यक्ष प्रश्नको कुरा यहाँ गर्नुभएको छ, म त्यहाँबाट जान्छु। वास्तवमा यहाँ हामी सबैले महाभारतको कथा सुनेका छौँ। युधिष्ठिरले यक्षको प्रश्नको जवाब दिएर जसरी आफ्ना भाइहरूलाई होइन, त्यो मूर्छित अवस्थामा भएका भाइहरूलाई लिएर आउनुभयो, त्यसको कहानी त आफ्नो ठाउँमा छ। अब यो यक्ष प्रश्न कसले कसलाई सोध्ने, यो चाहिँ बहुत जटिल छ। यो यक्ष प्रश्न मैले मलाई नै सोध्नुपर्छ, हरेक राजनीतिक दलले आफूलाई सोध्नुपर्छ, आफ्नो नेतृत्वलाई सोध्नुपर्छ, आफ्नो समाजलाई सोध्नुपर्छ, आफ्नो परिवारलाई सोध्नुपर्छ। ती यक्ष प्रश्नहरू हामीले निर्माण गरेको प्रणालीसँग सम्बन्धित छन्, हामीले हुर्काएको संस्कारसँग सम्बन्धित छन्, हामीले हाम्रा राजनीतिक दलहरूबीच विकास गरेको अन्तर सम्बन्धसँग सम्बन्धित छन्, हामीले बनाएको विधि र प्रणाली र सुशासनसँग सम्बन्धित छन्। त्यसमा यहाँहरू र म प्रशासक र यहाँहरू र समाजका अगुवाहरू सबै उत्तिकै जिम्मेवार छन्। कहिलेकाहीँ एउटा मान्छे मूर्ख निक्लियो अथवा कोही मान्छे गलत भयो भनेर त्यसो गर्न मिल्दैन। यहाँहरूसँग इतिहास छ। कुनै बेला राष्ट्रियता धरापमा पर्यो भनेपछि बीपी कोइरालाले राजाको र मेरो घाँटी जोडिएको छ भन्नुभएको थियो। पुष्पलालले कहिलेकाहीँ यो अवस्थामा दरबारको विरुद्धमा हामी धेरै जाँदाखेरि राष्ट्रियता खतरामा पर्छ भन्नुभएको थियो। धेरै यहाँ समाजका अगुवाहरू हुनुहुन्छ। त्यसो हुँदाखेरि कहिलेकाहीँ अब फलानाले यसो गरौँ म किन चुप लाग्ने भन्नु पनि नहुँदो रहेछ। जति जिम्मेवारी भयो त्यति चाहिँ नुग्नुपर्ने अवस्था छ। र यहाँहरू राजनीतिक दल भनेको मलाई लाग्छ समाजको त्यो संरचनाको, हाम्रा जातीय धार्मिक, हाम्रा सद्भाव र सामाजिक मूल्यहरूको लागि कहिलेकाहीँ सानो भएर पनि गर्नुपर्ने हुन्छ। त्यसो हुँदाखेरि अब यो यसमा चाहिँ यहाँहरूले चाहिँ ती यक्ष प्रश्नहरू कहिलेकाहीँ आफैतिर पनि सोध्नुपर्छ भन्ने म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र कहिलेकाहीँ लोकतन्त्र के भनेको के हो भने लोकतन्त्रले कहिलेकाहीँ तपाईँको निर्वाचनबाट कहिलेकाहीँ हामीले चाहे जस्तो नेतृत्व छान्दैन पनि संसारभरि होइन, तर प्रणाली भयो भने त्यो कहिलेकाहीँ डोनाल्ड ट्रम्पलाई पनि अमेरिकाको प्रणालीले थेगेको थियो भन्थे। हामी कहाँ संस्थाहरू नभएपछि व्यक्तिको लहरमा संस्थाहरू चलायौँ हामीले। त्यो कारणले गर्दा राम्रो व्यक्ति आउँदा राम्रै लहरमा चल्यो, नराम्रो व्यक्ति आयो भने नराम्रै लहरमा चल्ने यो संस्थाको हाम्रो विडम्बना हो। अब प्रमुख जिल्ला अधिकारीका पनि आफ्नै सीमाहरू छन् र एउटै केही उसका तपाईँको समस्याहरू छन् र सामर्थ्य पनि छ। त्यो सामर्थ्य भनेको तपाईँहरू हो। कहिलेकाहीँ हामीलाई के पर्छ भने समाजमा कुनै आयो, कुनै चिजहरू आयो भने ए यत्र राजनीतिक दल छन्, प्रशासन चाहियोहरूले चाहिँ यो गर्ने, यो सबै काम त राजनीतिक दलले गर्ने हो नि भनेको सुन्छौँ हामी कहिलेकाहीँ। अनि जब समस्या आयो कोही अगाडि सर्नु पर्यो भने प्रशासनले गर्नु पर्यो नि, हामी किन बोल्ने, प्रशासनको के काम छ भनेको पनि सुन्छौँ। त्यसो हुँदाखेरि यो आरोप प्रत्यारोपले हुँदैन, सबै बेला हामी सबै सँगै बसेर हिँड्नुपर्छ र त्यसमा धरानका दलहरू अहिले आएर एकमत हुनुहुन्छ भन्ने मलाई लाग्छ। नत्र मैले धेरै ठाउँमा अन्त पनि मेरो पनि अनुभव छ विकास प्रशासनमा, संसारभरिका प्रशासनहरूलाई हेरेको, बुझेको, अलिअलि पढेको, 10-20 वटा देश घुमेको अनुभव छ। त्यसको आधारमा कहिलेकाहीँ म विभिन्न कार्यक्रममा जान्छु, म योजना बनाउनु, कोही रचनात्मक छलफल दियो भने यो प्रशासनले भन्ने कुरा हो, हामी राजनीतिक दलको जिम्मा हो, यो समाज कस्तो बनाउने भनेर भनिरहेको हुन्छौँ भने जब बिग्रिन्छ अनि यो त प्रशासनले हेर्नु पर्यो नि भनिरहेको हुन्छौँ, तर त्यसमा कतै न कतै हामी पनि जिम्मेवार हुन्छौँ भन्ने कुरा चाहिँ मैले यहाँहरूलाई पनि विनम्रतापूर्वक अनुरोध गरेँ र हाम्रो तर्फबाट गर्न पर्ने कुरामा यहाँहरूको सल्लाह सुझाव लिएर नै यो समाजलाई मैले भन्दा बढी यहाँहरूले बुझ्नु भएको छ। अब रह्यो खानेपानी बोर्डको वैधानिकता र अवैधानिकताको विषय, यहाँ उठ्यो अर्को प्रश्न। त्यो विषय अदालतमा विचाराधीन छ भनिसकेपछि मैले त्यसमा बोल्न मिलेन, मेरो लिमिटेसन हो। अदालतमा विचाराधीन छ भन्नुभयो, मैले त्यसमा कुनै प्रतिक्रिया दिइनँ, यहाँहरूले नै त्यो जानकारी दिनुभयो। अब पत्रको कार्यान्वयन गर्ने ग्यारेन्टी प्रमुख जिल्ला अधिकारीले गर्छ कि गर्दैन भन्नुभयो यहाँहरूले। त्यो ग्यारेन्टी गर्ने सन्दर्भमा राज्यले कुनै न कुनै दिन कानुनको कार्यान्वयन गर्छ, तर तपाईँको चाहिँ कहिलेकाहीँ के हुन्छ भने भोट हालेर हामीले जिताएको जनप्रतिनिधिलाई हामीले ठिक लिन सकेनौँ भने जस्तो कहिलेकाहीँ त्यसका कानुनी कार्यक्षेत्रगत सीमितता पनि हुन्छ। तर म यसलाई, मलाई विश्वास छ यो पत्र आइसकेपछि खानेपानी धरान खानेपानी बोर्डले कानुन मान्दैन त पक्कै भन्दैन। त्यसो हुँदाखेरि यसमा त्यत्रो ठुलो कुरै छ जस्तो मलाई लाग्दैन र म कोअर्डिनेट गर्छु, खानेपानी बोर्डलाई भन्छु तपाईँ विधिसम्म जानुहोस्, बढाउनै पर्ने छ भने उसले भनिदिएको छ बाटो, राजनीतिक दलहरूसँग बस्नुहोस् अथवा त्यो को कोसँग बस्नुपर्छ उहाँहरूले जान्ने हो। मैले यसलाईसँग बस योसँग नबस भन्ने अधिकारी पनि म होइन, सुझाव माग्नुभयो भने दिने हो। र त्यसपछि त्यसको आधारमा तपाईँको एउटा ऱ्यासनल डिसिजन गर्नुहोस् र त्यसको आधारमा सिफारिस गर्नुहोस्।
सिफारिस गरेर प्रस्ताव गरिसकेपछि विधि पुऱ्याएर बढाउन नसकिने भन्ने त होइन, बढाउनै पर्ने छ भनेपछि कति बढाउनु पर्ने त्यो कुरा खानेपानी महसुल निर्धारण आयोगको अध्यक्षज्यूले अघि हाम्रो श्याम पोखरेल सरले भन्नुभयो, उहाँहरूसँग पनि सम्पर्क भएको छ, राजनीतिक दलसँग मसँग पनि सम्पर्क भएको थियो, उहाँहरूले चाहिँ त्यही अनुसार गर्नुपर्छ भन्नुभएको छ। म खानेपानी बोर्डलाई यहाँबाट पनि अनुरोध गर्छु र म गइसकेपछि म अफिसियल्ली पनि अनुरोध गर्छु उहाँहरूलाई यसको कार्यान्वयन गर्नुहोस् भनेर। अब कार्यान्वयन गर्नु भएन भने त हामी विधिपूर्ण राज्यमा छौँ। म आएर कसैलाई चाहिँ तपाईँको त्यो मैले बिल काटिदिएर त हुँदैन, मैले अघि भने जस्तो जसले गर्नुपर्ने हो त्यहीबाट निर्णय, मैले आजबाट खारेज हो भनेर मैले निर्णय गरिदिएर अघि भने जस्तो सिडिओले कुनै नेपाली नागरिकलाई नागरिकता दिएन म बाटा दिन्छु भनेर त भएन, त्यस्तो अराजक राज्य त हामीले बनाउनु भएन। त्यो भएन भने फेरि बसौँला, छलफल गरौँला, अर्को कोर्स कसरी जाने हो भन्ने कुरा सबै एकै दिनमा एउटै सिटिङमा समाधान नहोला, त्यो अनुरोध गर्न चाहन्छु। त्यसो हुँदाखेरि मलाई लाग्छ त्यो खानेपानी बोर्डले यति पत्र आइसकेपछि यहाँ जनताको भावना पनि सुनेर त्योभन्दा पनि कानुनको कार्यान्वयन उहाँहरूले गरिहाल्नुहुन्छ। मलाई लाग्दैन आदरणीय मेयर साहबले अथवा खानेपानी बोर्डको कार्यकारीले अब त्यो कानुनभन्दा बाहिर गएर अब कुनै बिल काट्नुहुन्छ भन्ने त मलाई लाग्दैन, किनभने त्यो काट्दाखेरि भोलि उहाँ त्यो बोर्डको सचिव पनि समस्या पर्ने अवस्था हुन्छ, किनभने कानुनले त कहिलेकाहीँ होइन, आज कहिलेकाहीँ हामी पावरमा छौँ, मसँग अधिकार छ भनेर कानुनको दुरुपयोग गर्न खोज्यो भने कहिलेकाहीँ त्यसको कानुन त भोलि पर्सि पनि आउँछ। त्यो अवस्था भएको हुनाले त्यो कार्यान्वयन हुन्छ भन्ने मेरो विश्वास छ। अब कहिलेकाहीँ मेरो विश्वास कमजोर हुन पनि सक्छ, मैले विश्वास गरे जस्तो नहुन पनि सक्छ नि त, हामी सबैले विश्वास गरे जस्तो त भएको छैन आजसम्म। भएन भने कति टाढा छ म पनि आउला, यहाँहरूसँग फेरि बसौँला, त्यसपछि बनाउला। त्यसमा आजै त्यो सबै कुराको ग्यारेन्टी, भोलि सबैको भविष्यको ग्यारेन्टी हुँदैन। आज यो एउटा अवस्था भएको छ, त्यसो हुँदा यहाँहरूले ताला खोलेर यसलाई चाहिँ यहाँहरूको जिम्मेवारी प्रदर्शन गरिरहनु भएकै छ, त्यो गर्नुहुन्छ भन्ने मेरो विश्वास छ। अब खानेपानी बोर्डले विज्ञप्ति निकाल्छ कि निकाल्दैन त्यो चाहिँ मैले अहिले भन्न सकिनँ, त्यो मैले अहिले भर्खरै भन्न सक्ने कुरा भएन, त्यो एउटा विषय हो। अब डेमोक्रेसीमा नागरिकको सम्मान भएन भन्नुभएको छ, अब त्यो नागरिकको सम्मान गर्नुपर्छ। जति ठुलो पदमा गयो भारतमा प्रधानमन्त्री नरेन्द्र मोदीले म त सबै प्रधानमन्त्री होइन प्रधान सेवक हो म भन्नुभएको थियो होइन। त्यो नागरिक भनेका मतदाता हुन्, मालिक हुन्। अब हामी त्यसका त्यो बाट चुनिएका नोकरहरू भनौँ न, सबभन्दा ठुला खास गरेर सिद्धान्त त भन्ने हो भने सबभन्दा ठुला सेवक राजनीतिकर्मी, त्यसको अन्तर्गत बसेर बसेका सानसाना सेवक हामीहरू। यी हामी सबैले नागरिकलाई मालिक भन्नुपर्छ। अघि के कसले के लेख्नुभयो, कसले स्याल भन्नुभयो, मरेको भन्नुभयो भन्नुभएको छ। अब त्यो विषयमा प्रचलित कानुन अनुसार यहाँहरूले कानुनी उपचार खोज्न सक्नुहुन्छ। त्यो कुन कुन अधिकार क्षेत्रभित्र कसले गर्ने हो त्यो विषयमा मैले यहाँहरूलाई धेरै भन्नुपर्छ जस्तो मलाई लागेन। अरू सबै चिजहरूमा यहाँहरूको कन्सर्नको लागि र अरू साइबरको केही कुराहरू यहाँहरूले गर्नुभएको छ। अहिले भर्खरै पनि हामी यहाँ कानेखुसी गर्दै थियौँ, साइबरमा पनि केही गहन अनुसन्धानमा हामीले केही विषयहरू पठाएका छौँ र यो ढिलो चाँडो मान्छेहरू बिस्तारै यो साइबर अपराध गर्ने मन परी लेख्नेहरू कानुनको कठघरामा एक दिन आउँछन्। त्यसमा अलिकति ढिलो भएको हुनसक्छ, तर त्यसरी चाहिँ त्यो जाँदैन। तर एउटा अनुरोध के छ भने जति बेला सुकै हामी त्यो त्यही मात्रै पल्टाएर बस्न पनि सक्दैनौँ, त्यसको सूचना यहाँहरूसँग हुन्छ। यसको आफूलाई अपमान गरेको कुराको जाहेरी हालिदिने, प्रहरीमा जानकारी दिने, नागरिकको, राजनीतिक दलको, समाजका अगुवाहरूको त्यो सहयोग पनि प्रशासनले अपेक्षा गरेको छ। त्यो नहुँदा पनि कतिपय सन्दर्भमा अब हामीलाई सबै जानकारी पनि हुँदैन होइन। केही केही अहिले मैले भर्खरै यहाँ एसपी साहबसँग कुरा गर्दै थिएँ, अब केही केहीका हामी नजिकै एक दुईवटा फेक आइडी बनाउनेहरूको नजिक पनि पुग्न लागिरहेको छौँ हामी। केही दिनमा तपाईँहरूले नतिजा पनि देख्नुहुन्छ है, कोही मान्छे कानुनको कठघरामा आउन पनि सक्छन्, त्यसमा हामी छौँ। र अब अरू चाहिँ अब यति भनेर मैले यहाँहरूलाई अब धेरै मान्यज्यूहरूका अरू थप कुराहरू फेरि समयमा सुनाउला। यहाँहरूको कन्सर्न प्रशासनले चाहिँ यो कुरालाई कार्यान्वयन गर्नका लागि सहजीकरण गर्ने प्रयत्न गर्छ। त्यसमा सङ्घीय सरकारको प्रतिनिधिको रूपमा प्रमुख जिल्ला अधिकारीबाट खेल्न पर्ने भूमिका म खेल्छु, बोर्डलाई अनुरोध गर्छु। मलाई लाग्छ त्यति चिठी आइसकेपछि बोर्डले आफै करेक्सन गर्छ भन्ने मेरो बुझाइ हो। त्यसो हुँदा तपाईँहरूले त्यो आन्दोलनको कार्यक्रमलाई अहिले त्यहाँ मलाई लाग्छ यहाँहरूले आन्दोलन गरेर यहाँहरूलाई पनि यहाँहरूको त्यो अमूल्य समयलाई पनि नष्ट नगरौँ। अब भएन छ भोलि भने त्यो त छँदैछ नि, त्यो कहाँ गएको छ र यहाँहरू त्यसका लागि हुँदै हुनुहुन्छ र केही पऱ्यो भने फेरि यहाँहरूसँग बस्ने मैले बाचा पनि गरेँ। र यति भनेर यहाँहरूको जुन कन्सर्न छ, खास गरेर धरानको समृद्धि, सुरक्षा, किनभने यति यति धेरैजना मान्छे आज यस्तो कुरामा बस्नुपर्ने होइन नि। कस्तो प्लान बनाउने हामीले, हाम्रो धरानको रोडम्याप के हो आगामी 20 वर्षको, कस्तो मास्टर प्लान बनाउँदैछौँ। त्यो मास्टर प्लानभित्र म 2012मा मलेसियामा जाँदाखेरि भिजन 2020 भन्दै थियो। त्यो vision 2020, what is the vision 2020 भनेको के हो भने कहाँ रुख गाड्ने, आजको 20 वर्षपछि मेट्रो स्टेसन कहाँ हुन्छ भन्ने कुरा पनि बनाएर तपाईँको ट्वाक्क हामीलाई भन्थ्यो। त्यसमा कसरी बनाउने भनेर छलफल गर्नुपर्ने, यत्रा मान्छेहरूको समय यसलाई जोड्नुभयो भने 1 घन्टा 100 मान्छेको गर्नुभयो भने 60,000 मिनट समय चाहिँ तपाईँको मुलुक बनाउने समय हामी यस्ता कुराहरूमा अल्झिनु परेको छ। यो चिज हामी सबैले हेक्का राखौँ र यहाँहरू आफ्नो ठाउँबाट राजनीतिक दलहरूले समन्वय गर्नुभयो भने बोर्डले पनि मलाई लाग्छ त्यसको यहाँ त्यसलाई स्वामित्व लिनेछ। यति भनेर यहाँहरू सबैलाई मैले अलि हतार भयो, अलि अनअर्गनाइज भयो होइन, अलि यहाँहरूले मनमा खुलस्त कहिलेकाहीँ पोख्न पाउनु भएन, मनमा लागेका अलिकति कहिलेकाहीँ के हुन्छ भने यो समाजमा मनमा लागेको कुरा मन्तव्य राख्न पाए, भाषण गर्न पायो भने पनि कहिलेकाहीँ तुष्टि मिल्छ हामीहरूलाई, मलाई पनि मिल्छ त्यो भनेपछि यहाँहरूमध्ये पनि धेरैलाई मिल्छ। त्यो सबै कुरा आज गर्न सकिएन, यसको लागि क्षमा माग्छु प्रशासनको तर्फबाट र सबै राजनीतिक दलहरू र उद्योग वाणिज्य सङ्घलाई यो समन्वयका लागि धन्यवाद दिएर त्यही अनुरोधका साथ त्यो प्रशासनको हामीले गर्ने प्रशासनको तर्फबाट हामी काम गर्छौँ। अब भएन भने त्यसलाई फेरि छलफल गरौँला, अरू थप प्रशासनिक कानुनी बाटोहरू पनि तपाईँ के हुन्छ भन्ने कुरा फेरि छलफल गर्न सकिने नै हुँदा त्यो विषय अनुरोध गरेर मैले आज यसलाई सकेँ है त। हस्, धन्यवाद, नमस्कार।